उहाँलाई म के सल्लाह दिन्छु भने तपाईँले राजालाई धेरै गाली नगर्नुहोस्, आफ्नो गणतन्त्र बलियो गर्नुहोस्। उहाँहरू चाहिँ नि आफ्नो गणतन्त्रको बलियो एउटा गणतन्त्र दिवसमा चाहिँ अपराधीहरू छोड्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, गणतन्त्र बलियो गर्नु छोडेर राजालाई मात्रै गाली गरेर चाहिँ नि राज संस्था आउँदैन। अब यो हेर्नुहोस्, आन्दोलन भनेको यो सङ्ख्यामा निर्भर गर्ने होइन, यो विचारमा हुने कुरा हो। हामी लगातार छैटौँ दिनसम्म चाहिँ हामी यो आन्दोलनमा लागिरहेका छौँ। अब कोही साथीहरू अलिकति अब काठमाडौँ बाहिरबाट पनि आउनु भएको थियो, उहाँहरूको अब कारण विशेषहरूले उहाँहरू जानुभएको छ, तर काहीँ न काहीँबाट चाहिँ उहाँहरूले सहभागिता जनाइरहेको छ। र आन्दोलन भन्ने कुरो सङ्ख्यामा निर्भर गर्दैन, विचारमा निर्भर रहने कुरा हो। यो विचारले चाहिँ नि अवश्य जित्छ।
अहिलेको अवस्थामा चौतर्फी विरोध आइरहेको छ कि अहिले जुन कार्यक्रम भइरहेछ राप्रपा नेपाल राप्रपा पार्टी मात्र उहाँहरूको कार्यकर्ता बोल्नुहुन्छ, उहाँहरूको नेतालाई मात्र चान्स दिइरहेछ, अरूलाई दिइरहेको छैन। यो विषयवस्तुमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो त एउटा नेपालको आन्दोलन हो, यो कुनै यो पार्टी विशेषमा गरेर यो झन्डा लिएर गरेको आन्दोलन होइन, यो एउटा राष्ट्रिय झन्डामा गरेको आन्दोलन हो। हामीले यो काङ्ग्रेसका साथीहरूलाई पनि आह्वान गरेका छौँ, एमालेका साथीहरूलाई पनि आह्वान गरेका छौँ, माओवादीका साथीहरूलाई पनि आह्वान गरेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि यो राष्ट्रको लागि यो आवश्यकता छ, यो भ्रष्टाचार विरुद्धको अभियान हो, यो चाहिँ नि एउटा देशमा कुशासन विरुद्धको अभियान हो। त्यसकारण यो त्यस्तो भन्ने छैन, यो सबैहरूलाई आह्वान छ, सबैलाई हामी मञ्च दिन्छौँ, खुला हुन्छौँ, त्यसमा केही दुईमत छैन।
यो अहिलेको जुन तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ यसमा चाहिँ दुर्गा प्रसाईको समर्थकहरूको सहयोग छैन भन्ने सुनिरहेको छु, झन् उहाँले प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो, यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ?
होइन, मैले भनिहालेँ नि,
यसरी विरोध गरेर आफै राजावादीहरूमा एकता भएन भने राज संस्था ल्याउन सक्छ र?
होइन, यो व्यक्ति विशेषको कुरै होइन।
कतिको सम्भव छ?
यो राजा भनेको चाहिँ नि दुर्गा प्रसाई, राप्रपा, यो राप्रपा नेपाल, यो अभियानको मात्रै राजा होइन। हामीले काङ्ग्रेस, एमाले सम्पूर्ण नेपाली जनताको राजा ल्याउन खोजेका छौँ। त्यसकारण चाहिँ यो प्रसाईजी आउनु भएन, प्रसाईजीले गर्नु भएन भन्ने कुराहरू होइन। उहाँहरू साथीहरू पनि यसै उसमा हुनुहुन्छ र यो राष्ट्रको लागि गर्ने हो, राजा ल्याउने हो। एउटा चाहिँ नि हिन्दू राष्ट्रको कुराहरू छ, संहिता खारेजीको कुरा छ, राजा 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 भनेर एउटा राजालाई त अभिभावक उसको रूपमा एउटा राष्ट्रपतिको ठाउँमा चाहिँ नि राज संस्था एउटा ल्याउन हो। अब सबै मिडियाले चाहिँ नि राजा राजा भनेर अहिले हाइलाइट गरेर मात्रै हो, यो राजाको मात्रै मुद्दा होइन। यसमा चाहिँ नि संहिताको कुराहरू छ, भ्रष्टाचारको कुराहरू छ, हिन्दू राष्ट्रको कुराहरू छ, यो सबै छ।
हिजो जेठ 19 गते दीप प्रज्वलित कार्यक्रममा जुन माओवादीका कार्यकर्ताहरूले हस्तक्षेप गरेर राजालाई मूर्ति चोर, आफ्नो भाइ मारा भन्ने शब्दहरू प्रयोग गर्नुभएको थियो, यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ? साँच्चीमा त्यस्तो जुन आरोपहरू लाउनु भएको छ त्यो कतिको सत्य छ?
उहाँहरूको यो पार्टीगत आचरण हो, उहाँहरूको आचरणमा हामीले केही भन्न सक्दैनौँ। तर जे भए नि मैले वाइसेलका साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी नेपाली दाजुभाइ हौँ र हामी एउटा राष्ट्र विकास गर्ने कुरामा यो नेताहरूले तपाईँहरूलाई माओवादी भनेर फुटाएको होलान्, मलाई राप्रपा भनेर फुटाएको होलान्, अर्कोलाई काङ्ग्रेस, विभिन्न दलको नाममा फुटाएका छौँ। तर पार्टीभन्दा माथि देश हुन्छ। त्यसकारण चाहिँ नि हामी राष्ट्रको लागि गरिरहेछौँ। एउटा राष्ट्र बनाउने कुरामा, एउटा राष्ट्रियताको कुरामा तपाईँ हामी लडेर भिडेर केही पनि छैन होला। तपाईँहरू अलिकति वाइसेल भनेपछि अलि युवा हुनुहुन्छ, तपाईँहरूलाई अलिकति राजाको राज संस्थाको बारेमा बुझाउन तपाईँहरूलाई अलिक गलत ढङ्गले बुझाएको हुनसक्छ। त्यसकारण तपाईँ हामी लडेर जुन एउटा 17,000 मरेर आज जुन नेताहरूले मोज गरिरहेका छन्, भोलिका दिनमा तपाईँहरू त्यो मुठभेडमा चाहिँ नि नआउनुहोस्। यो शान्ति र्याली हो। हामी जहिले पनि एउटा बुद्धको देशमा बसेका मान्छे, हामी शान्ति तवरले जान्छौँ र तपाईँहरूलाई समेत यो देश बनाउने अभियानमा चाहिँ नि हामी आह्वान गर्न चाहन्छौँ। अब यस्तो हो कि तपाईँको हेर्नुहोस्, यो राज संस्था नबुझेका मान्छेले हुन्। राजाले आफ्नो भाइ धीरेन शाहलाई एउटा चाहिँ नि साधारण एउटा केसमा समेत एउटा देश निकाला गरेर एउटा अधिराज कुमारको पदच्युत गर्ने राजालाई आज चाहिँ नि एउटा कार्यकर्ता जेलबाट छुट्दाखेरि चाहिँ नि के किन बडा कमी बिल चक्र जुत्ता गरेर कति माला खाता लाएर गर्छन्। त्यसकारण चाहिँ यो राजालाई मूर्ति चोर ऊ भनेको यो अन्तिम उहाँहरूको त्यो अन्तिम चरणको बरबराट हो, यो जनताले पत्याउँदैन। अब यो हेर्नुहोस्, व्यक्ति विशेषमा गयो भने हामीले देखेका छौँ त। अनि उहाँहरूको सरकार हुँदा राजालाई किन कारवाही नगरेको? अहिले सत्ताभन्दा बाहिर रहँदा एउटा चाहिँ नि जनताले राजा चाहियो भन्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ नि यो कुराहरू गर्ने भने उहाँ त प्रधानमन्त्री भएको बेलामा यस्ता कुराहरू किन आउँदैन? त्यसकारण चाहिँ यो सबै
थोरै यो चाहिँ स्पष्ट पारिदिनुहोस् त। बारम्बार यो प्रश्न आइरहेको हुन्छ, बारम्बार यस्ता आरोप आइरहेको छ कि अहिलेको जुन पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ उहाँमाथि आरोप छ कि भाइ मारा हो, कतिको सत्य छ? उहाँ जब सपरिवार वीरेन्द्रको हत्या भइसकेपछि सपरिवार हत्या प्रकरणमा उहाँको कतिको हात छ कि छैन?
होइन, आरोप लगाएको कसले
गणतन्त्रवादीले सबैले आरोप लगाइरहेको छ अहिले।
हो? त्यसकारण उहाँहरू सरकारमा हुँदाखेरि किन छानबिन गर्न सक्नु भएन?
र त्यति बेला जब वीरेन्द्र शाहको डेथ भइसकेपछि, हत्या भइसकेपछि, त्यो सब परिवारको हत्या भइसकेपछि केही समयको लागि भए पनि ज्ञानेन्द्र शाह सत्तामा आउनुहुन्थ्यो।
अब अहिले होइन, सत्तामा आएपछि तपाईँले त्यो बेलामा त अहिले त छानबिन गर्ने त अहिले पनि खुला छ त, उहाँहरू किन छानबिन गर्न सक्नुहुन्न? सत्तामा रहँदा एउटा कुरा गर्नुहुन्छ,
तर प्रश्न यो उठ्छ कि जब ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो उहाँले किन छानबिन गर्न सक्नु? त्यति बेला आफ्नै भाइलाई न्याय दिलाउन सकेन भने, आफ्नै परिवारलाई न्याय दिलाउन सकेन भने अहिलेको अवस्थामा जनतालाई न्याय दिलाउन सक्छ र?
राजाले त त्यत्रो रामचन्द्र कि के कसको होइन को सभामुखको उसमा एउटा जनको गरेर चाहिँ नि उहाँले एउटा कमिटी नै बनाएर छानबिन गर्न दिनुभएको होइन।
त्यो कमिटी के के भयो?
होइन, कमिटी बनाएर छानबिन गरेर त एउटा कसले मारेको, अहिले देशको अवस्था के छ, को चाहिँ नि इन्डियामा लुकेर देशलाई के गर्दो रहेछ, कसरी चाहिँ नि चल्दो रहेछन् भन्ने कुरा त अहिले देखिरहेछ त। त्यो पनि त्यो कुरा पनि किन आफू प्रधानमन्त्री हुँदा छानबिन भएन? अहिले राजालाई गाली गरेर राजनीति गर्छु, सत्तामा पुग्छु भन्ने यो दिवा सपना हो। अब यो राजालाई चाहिँ नि अब यसरी छेकेर छेकिँदैन। हेर्नुहोस्, उहाँहरूको कारणले गर्दा नै अहिले जनताले चाहिँ नि राज संस्था चाहिरहेछ।
त्यसो भए अहिलेको अवस्थालाई निहालेर राज संस्था मात्र विकल्प हो?
होइन, अब देखियो त अहिले त उहाँहरूले यो राम्रो गरिदिएको भए, गणतन्त्रका यी नेताहरूले राम्रो गरिदिएको भए त राज संस्थाको माग जनताले किन गर्थे त?
कुनै पनि प्रणाली त गलत हुँदैन नि, यहाँका पात्र परिवर्तन गरेपछि यो गणतन्त्र पनि ठिकै हुन्छ होला, होइन र?
अहिले होइन, यो त हाम्रो संविधानमै गलत कुराहरू लेखेको छ। तपाईँको प्रत्यक्ष कार्यकारिणी हामीले चाहिँ नि निर्वाचन कतिजनाको हुन्छ? 165 जनाको हुन्छ। अनि दुई तिहाई पुर्याउनलाई कति चाहिन्छ? 185 सिट चाहिन्छ। 165 र 185 को बाँकी सिट तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ? समानुपातिकबाट ल्याउनुहुन्छ। समानुपातिक कसले छान्छ? त्यही दलको नेताले छान्छ। त्यो नेताको त्यो समानुपातिककोले विरोध गर्यो भने एकछिनमै व्हिप जारी गरेर उसको सांसद पद चाहिँ नि चट बनाइदिन्छ। त्यसकारण चाहिँ नि यस्तो संविधानलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले राजालाई चाहिँ नि एउटा अभिभावकको रूपमा राज संस्था र जनताले प्रत्यक्ष चुनेको कार्यकारिणी प्रधानमन्त्री जनताले चाहिँ नि शासन चलाउनको लागि हामीले यो व्यवस्था ल्याउन खोजेका हौँ। र जुन एउटा संहिता बोझिलो भएको छ, दुई तहको सरकार, एउटा केन्द्रीय सरकार र एउटा स्थानीय सरकार राखेर चाहिँ नि संहिता खारिज गर्नुपर्छ र पहिचानको नाममा हिन्दू, किराँत, बौद्ध सहितको हिन्दू राष्ट्र नेपाललाई एउटा पहिचानको रूपमा चाहिँ नि घोषणा गर्नुपर्छ भन्ने माग लिएर हामी अगाडि बढेका।
माओवादीका अध्यक्ष प्रचण्डज्यू के भन्नुहुन्छ? 4-5 हजार जनता ल्याउँदैमा राज संस्था आउँछ र? के सपना हेर्दै हुनुहुन्छ? आउँदैन भन्छ त।
होइन, उहाँको त्यो अन्तिम बरबराहट हो, मैले भनिनँ भने अब उहाँको विकल्प केही छैन, अन्तिम बरबराहट हो त। अब अहिले जनताले खोजेनन्। पहिला तपाईँको राजा राजा भन्दाखेरि भागेर हिँड्ने अवस्था थियो, अहिले राजावादी भन्दा छाती गर्वले फुराएर हिँड्ने दिन आयो। कसले ल्यायो? उहाँलाई म के सल्लाह दिन्छु भने तपाईँले राजालाई धेरै गाली नगर्नुहोस्, आफ्नो गणतन्त्र बलियो गर्नुहोस्। उहाँहरू चाहिँ नि आफ्नो गणतन्त्रको बलियो, एउटा गणतन्त्र दिवसमा चाहिँ अपराधीहरू छोड्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, गणतन्त्र बलियो गर्नु छोडेर राजालाई मात्रै गाली गरेर चाहिँ नि राज संस्था आउँदैन।
अनि राज संस्था आइसकेपछि यो भ्रष्टाचारहरू हुँदैन र?
होइन, एउटा चाहिँ नि
त्यो जादुको छरी त पक्कै पनि होइन होला।
होइन, त्यो त एउटा मेकानिजम, जनताको छोराले चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री त जनताको छोरा हुन्छ नि त। र त्यसमा हामीले भनिरहेको छौँ संविधानमा अलिकति जुन संवैधानिक अङ्गमा चाहिँ नि नियुक्ति गर्ने प्रक्रियाहरू छन्। अहिले चाहिँ तपाईँको संवैधानिक प्रक्रियामा को हुन्छ? प्रधानमन्त्री हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, सभामुख हुन्छ, त्यसपछि चाहिँ नि विपक्षी दलको नेता केपी ओली शर्मा हुन्छ। प्रत्येक त्यो संवैधानिक अङ्गमा उहाँहरूको सिफारिसमा चाहिँ नि आफ्नो कार्यकर्ताहरू भर्ना गर्नुहुन्छ, अख्तियारमा उहाँहरूको कार्यकर्ता भर्ना गरेको हुन्छ। त्यसकारण चाहिँ नि ती प्रक्रियाहरू चाहिँ नि लोकसेवा आयोगबाट प्रत्यक्ष एउटा चाहिँ नि जाने त्यस्ता प्रक्रियाहरू चाहिँ नि बनाउनुपर्छ। त्यसैले हामीले चाहिँ यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्नुपर्छ र संविधानमा चाहिँ नि परिवर्तन गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र यी चिजहरू आउने हो भने चाहिँ यो देश अवश्य नै विकास हुन्छ।
एउटा अन्तिम अब
अब तपाईँलाई लाग्दो हो यो तपाईँले आन्दोलन भनिसकेपछि चाहिँ नि तपाईँले यो तोडफोड गरेको, मान्छे मारेको, आगो बालेको, घर जलाइएको देख्नुभएको हो। अब हामी चाहिँ नि एउटा बुद्धको देशमा जन्मेको, हामी चाहिँ एउटा शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्छौँ अनि विचारले चाहिँ नि बन्दुकलाई जित्न सक्छ भन्ने हिसाबले हामी अघि बढेका छौँ। त्यसकारण चाहिँ यो तपाईँलाई आन्दोलन जस्तो नलाग्न सक्छ, तर चाहिँ नि विचार ठुलो हो। र यो चाहिँ नि यो चाहिँ नि अब
होइन, जति जो सुरुको अवस्थाभन्दा अहिले खिँदै तपाईँहरू त सकिसक्नुभयो, 2000मा सीमित भन्नुभयो नि त आज।
काठमाडौँबाट हामीले सुरुवात गरेका छौँ। अब सबै 77 जिल्लाबाट हामीले सुरुवात गर्दाखेरि तपाईँले आन्दोलन कस्तो हुन्छ त्यो बेला देख्नुहुन्छ।
उहाँकै प्रश्न म जोड्न चाहे, योभन्दा पहिला जब राजतन्त्र थियो त्यति बेला यो प्रजातन्त्र ल्याउनको लागि अर्को दललाई अर्को तन्त्र अर्को प्रणाली ल्याउनको लागि कैयौँ जनताहरू हाम्रो नेपालको सपुतहरू ज्यानको आहुति दिनु पर्यो। यो प्रजातन्त्र ल्याउनको लागि त्यतिकै नै 17,000 जनता मरिसकेपछि यो प्रजातन्त्र आएको हो भनेपछि राजतन्त्र त्यतिकै कहाँ आउँछ र?
होइन, जनताले के पायो त? 17,000 मरेर आएको नेताको, सीमित नेताको चाहिँ नि फाइदाको लागि आएको गणतन्त्रले नेपाली जनतालाई के दियो? आज कति विदेशी न परेको छ, आज कति भ्रष्टाचार भएको छ, सरकार सरकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, नेपाली राष्ट्रिय झन्डा खोसेको छ, टोपी लाएर हिर्काउने मान्छेलाई चाहिँ नि हिर्काइरहेको छ।
त्यसकारण चाहिँ नि मैले सुरक्षाकर्मी साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूको पनि साथ चाहिन्छ। त्यसकारण चाहिँ नि तपाईँहरूले सहीलाई सही कुरा, गलतलाई गलत भन्न सिक्नुहोस्। संविधानको रक्षा भनेर देश रह्यो भने मात्र संविधान रहन्छ, देश रहेन भने संविधान रहँदैन। त्यसकारण हामी संविधानमा छौँ, हामी नियम कानुनमा छौँ भन्दा पनि सहीलाई सही, गलत र गलत भन्नलाई सम्पूर्ण तिनवटै सुरक्षा निकायका प्रमुखहरूलाई म सल्लाह दिन चाहन्छु। हस् त, धन्यवाद।